रोडीजको फ्यान को को हुनुहुन्छ साथीहरू? म पनि एकदमै क्रेजी फ्यान थिएँ पहिला। अब इन्डियाको र नेपालको दुइटै हेर्ने मान्छे हो। इन्डियाको हेरिकन त नेपालको त फिक्का नै हो साथीहरू। तर पछिल्लो समयको यो रोडीज यति घिनौना लाग्यो मलाई, हैन? रोडीज हैन, फन पार्क भने पनि हुन्छ। बच्चा बच्ची लयो, यसो बल सल खेलायो, that's it, सक्यो क्या। यहाँका न टास्क ढङ्गका छन्, न मान्छेको बोली ढङ्गको छ। हेर्नु साथीहरू, त्यो रोडीजमा जाने मान्छेलाई कति धेरै गाली गलौज गरेको के तपाईको यो के भन्छ, मलाई अनुप मन पर्छन्, अनुप सर हैन। अनि त्यसपछि लाउरे पनि मनै पर्ने हो, दिया पनि राम्रै लाग्थ्यो। तर पछिल्लो समय मलाई अहिले यो रोडीज हेर्नै मन नलागेको के रिजन हो भने, एउटा त घाँटीमा रातो रुमाल बाँधेर आउने छन् नि दाजु, हाम्रा सुड्डा दाजु, आमामामा तिनको बोली सुन्दै मलाई रिस उठेर मलाई झनन भएर मैले त्यो स्किपै गरिदिन्छु क्या। रोडीज हेर्न लायकै छैन। त्यसमा राखिएका टास्क हेर्नु न, सुरुवाती दिनमै चुङ्गी खेलेर सुरुवात गरे, अब खालि बल एकअर्कालाई हान्ने, त्यस्तो पनि टास्क हुन्छ, त्यो पनि रोडीज हो। रोडीज होइन, त्यहाँ के भइरहेछ भने एउटा के भन्छ त, गाली गलौज गर्ने सो भइरहेछ क्या। त्यो टास्क गर्ने व्यक्तिहरूलाई अलिकति सम्मान छैन खेलाडीहरूलाई। त्यो रातो घाँटीमा बान्ने, यो रातो रुमाल घाँटीमा बान्ने व्यक्तिले यस्तो तुच्छ तरिकाले गाली गर्छ नि साथीहरू, कुरै छैन। त्यसको न बोल्ने ढङ्ग छ, न बोल्ने शैली छ। हेर्नु, त्यो बीचमा किन आयो, कसरी आयो, त्यसलाई किन राखेका हुन्, हैन? मलाई त फिटिकै मन परेन यसपालिको रोडीज। हजुरहरूलाई के कस्तो लागिरहेको छ, कतिको इन्जोय गरिरहनु भएको छ, हैन? बकवास, खालि त्यो नोमिनेसन गर्ने त्यही टाइम 1-1.5 घण्टा त्यसमै जान्छ, कसलाई नोमिनेट गर्ने, कसलाई के गर्ने भनेर त्यो कार्डमा नाम लेख्दै जान्छ। त्यसपछि दुई चारवटा गाली दिन्छ, वरपरबाट गाली आउँछ। अनि त्यो टास्क भन्ने कुरा त त्यो टास्क हो भने रोडीजको अर्थ के त आखिर? हेर्नेलाई पनि मजा आओस् न, एनर्जी आओस् न, हैन? हेर्दाखेरि वाउ भनेर चिच्याउन मन लागोस् न। भाइ साहब केही छैन। खेलाडी चाहिँ दमदार दमदार बटुलेर लगेका छन्। त्यो टास्क दिने ढङ्ग चाहिँ कसैको पनि मलाई लागेन क्या। हजुरहरूलाई के कस्तो लागिरहेछ? मलाई फिटिकै मन परेको छैन। यो बीचमा आउने जुन अहिलेको व्यक्ति थियो, पहिला पहिला राम्रै ठिकै चलिरहेको थियो, first season, second season, third season मलाई राम्रो लागेको थियो। अहिलेको सिजन त मलाई यो पछिल्लो समयको यो सिजन मलाई फटक्कै पटक्कै मनै परेको छैन। किनभने यहाँनिरमा गफ गाफ धेरै हुने, टास्क राम्रो नहुने, अनि त्यसपछि तपाईँको लिडर, ग्याङ लिडरहरूको ताल। अनि यसमा यो रोडीजमा जाने व्यक्तिलाई फाइदा चाहिँ के छ? गाली गलौज खान जाने हो त? अलिकति खेलाडीलाई रेस्पेक्ट छैन। मा भनेर गाली गरेछ, मा छिस भनेको छ, फलानाको बान भनेको छ, हैन? मा टोक्ने भनेको छ, ओइ साले भनेको छ, गधा भनेको छ, कुकुर भनेको छ, के भनेको छैन ओइ टास्क खेल्ने। म त्यो ठाउँमा म यदि कन्टेस्ट भन्छ कि के भन्छ हैन, म त्यहाँ ठाउँमा भए भए म दुई झापड त्यो गाली गर्ने व्यक्तिलाई नि म हानेर म बाहिर निस्किन्थेँ के, साँच्चीकै भन्नुपर्दा। बाहिर भोलि यो एउटा रोडीज सो चलाउने जुन जुन कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरूले गर्दाखेरि त चलिरहेको छ नि त, हैन? उनीहरूले यति अपमान सहेर के चाहिँ पाउँछ? भोलि निस्केर केही अपर्च्युनिटी पाउने होइन, केही पनि पाउने होइन, हैन? के पाउने हो त? के छ त नेपालमा त्यस्तो अपर्च्युनिटी त्यो पाउनको लागि? जस्तो बिग बसमा गयो भने, जस्तो इन्डियाको सोको कुरा गरौँ, त्यहाँका रोडीजहरूले कति धेरै काम पाउँछ नि त। हाम्रो नेपालमा के पाउँछ? केही पनि पाउँदैन। कमाएर खाने तिनीहरू नै छन्, गाली गर्ने पनि तिनीहरू नै। एउटा जाने व्यक्तिलाई यति धेरै अपमान गरेको मलाई चाहिँ फिटिक्कै मन परेन साथीहरू। पहिला पहिला त्यो यो ऊ चुज गर्दाखेरि, खेलाडीहरू चुज गर्दाखेरि दिया तिनीहरूले बेसरी गाली गर्थे कि, त्यतिखेर पनि मलाई चुज गर्ने समयमा मन पर्दैन थियो। पछिल्लो समयमा अलिकति बीचमा चाहिँ राम्रै भएको थियो। अहिले त आमामामा त्यहाँ त्यत्रो छोरी मान्छे छ, छोरा मान्छे छ, हैन? मा फलाना भनेछ, मा फलानो भनेछ, हैन? कसैलाई बाँकी छोडेको छैन। के गाली खुवाउनको लागि चाहिँ रोडीजमा मान्छेहरू भेला पारेको हो कि, हैन? के गरेको? कसैले पनि यस्तो कुरामा स्ट्यान्डै लिएको छैन क्या। पहिला सेल्फ रिस्पेक्ट हुनु पाउनु पर्यो क्या खेलाडीले। त्यहाँ खेलेर फाइदा चाहिँ के छ ल भन्नुहोस् त? आफ्नो स्टामिना देखाउने हो, आफूले आफू कति हम्बल छ, आफू कति तगडा छ, हैन? एउटा खेलमा चाहिँ कसरी उत्रिन्छ मान्छे भनेर एउटा जोस जाँगर देखाउने ठाउँमा टास्क जेरो दिएको छ, ढङ्ग न पङ्गको न बुझाउन सक्छ तिनीहरूले। बकवास सो लाग्यो साथीहरू, मलाई एक रति मन परेको छैन। र हजुरहरूलाई कस्तो लागिरहेछ प्लिज कमेन्ट गर्नुहोला। मलाई चाहिँ रद्दी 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 लागेको छ यो अहिलेको सिजन, यो रोडीजको।
कपी गर्न जान्ने, इन्डियाको कपी गर्ने हैन, तर आइडिया नभएका क्या।